यात्रा गरिरहँदा कहिलेकाहीँ मानिस दुविधामा पर्छ। त्यो यात्रालाई निरन्तरता दिने कि बीच बाटोबाटै फर्किने, किनकि दुनियाँले भन्छ त्यो गन्तव्यमा पुग्न असम्भव छ, त्यहाँ जान सकिँदैन। विकल्प रहन्छ दुईवटा, कि दुनियाँको सुन्ने कि आफ्नै मनको। यो पटक हामीले आफ्नै मनको सुन्यौँ, दुनियाँलाई बेवास्ता गरेर, किनकि हामीलाई पुग्नु थियो आफ्नो गन्तव्य, हेलम्बुको तिम्बु झरना। र आज हामी आफ्नो मनलाई सुनेर त्यही झरना पुग्न सफल भएका छौँ। आउनुहोस्, हेलम्बुमा अवस्थित तिम्बु झरना सँगै पुगौँ, सँगै घुमौँ। नमस्कार अनि स्वागत छ सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा। विगत केही समयदेखि यस च्यानलमा तपाईँले देशका विभिन्न झरनाहरूको भिडियो हेर्दै आउनु भएको छ र म चट्ट कपाल सपाल काटेर ह्यान्डसम भएर फेरि अर्को एउटा झरना जानको लागि रेडी भएर आइसकेको छु। र अबको झरना भने सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा अवस्थित तिम्बु झरना जान लाग्दैछौँ। अलि ढिलै भइसकेको छ, छिटो निस्किया भए पनि हुन्थ्यो, तर पनि ठिकै छ, समयमै पुगेर त्यो झरना कस्तो छ, कत्रो छ, त्यहाँसम्म जाने बाटो कस्तो छ तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। र सुन्नमा आएअनुसार असाध्यै सुन्दर छ, असाध्यै रमाइलो छ, असाध्यै ठुलो छ तिम्बु झरना। ल अब यो यात्रा सँगै सुरु गरौँ है त, गागलफेदीको सातघट्टे चोकबाट। हामी अहिले ठ्याक्कै साँखु बजार आइपुग्यौँ। यो साँखुको पुरानो बस पार्क क्षेत्र, अब अहिले चाहिँ यहाँ बस पार्क छैन, अलि अगाडि सरेको छ। अनि यहाँबाट थोरै अगाडि गएपछि दुईवटा बाटो आउँछ, एउटा बाटो नगरकोटतिर जाने भने अर्को बाटो जरसिङ पौवातिर जाने। हामी नगरकोटतिर जाने बाटो लाग्दैनौँ, जरसिङ पौवा जाने बाटो लागेर पौवा नाङ्ले भारे हुँदै छाप भन्ज्याङबाट मेलम्ची निस्किन्छौँ र मेलम्चीपछि हेलम्बुको तिम्बु क्षेत्र पुग्छौँ। अनि त्यो झरना पहिलोपटक जाँदैछौँ, तिम्बु झरना हेर्छौँ। एकदमै सुन्दर, मनमोहक राम्रो झरना, तर मौसमले आज अलिकति च्यालेन्ज चाहिँ गरिराखेको छ। कालो बादल तपाईँले देखिराख्नु भएको होला, ऊ उतातिर त्यो कालो बादल, त्यो बर्सिदियो भने रोकिने कि जाने भन्ने समस्या हुनसक्छ। र यो चोकबाट अब सिधा गयो भने नगरकोट, हामी जान्छौँ यता बायाँतिर। यहाँ अगाडि एउटा गेट देख्नुभयो। अब यो गेटले हामीलाई जरसिङ पौवा भन्ने स्थानमा स्वागत गर्यो। Thank you so much यो सुन्दर गेट जरसिङ पौवामा हामीलाई स्वागत गरेकोमा। र यो जरसिङ पौवा भन्ने स्थान चाहिँ एउटा राम्रो घुम्न लायक स्थान हो आफैमा पनि। यसो समय मिलाएर पिकनिक खानको लागि पनि थुप्रै मान्छेहरू आउनुहुन्छ यहाँ। पिकनिक मात्र नभएर यहाँबाट देखिने हिमाली दृश्यहरू अब्बल दर्जाका छन्। यस्तो राम्रो हिम श्रृङ्खला हेर्न सकिन्छ यहाँ खुलेको बेलामा। अहिले त बादलले ढपक्कै ढाकेको छ। अब जरसिङ पौवा बजार चाहिँ यही हो। अब यो जरसिङ पौवाबाट थोरै अगाडि गएपछि दुईटा बाटो आउँछ। यहाँ पनि एउटा बाटोले हामीलाई भोटेचौर पुऱ्याउँछ भने अर्को बाटोले नाङ्ले भारे। अब हामी नाङ्ले भारेपट्टि लाग्छौँ, भोटेचौरपट्टि नगइकन। यता देब्रेतिर गयो भने भोटेचौर, तर हामी देब्रे नलागिकन सिधा जान्छौँ यता नाङ्ले भारेतिर।
र यहाँनिर एउटा शालिग छ, मलाई जहाँसम्म लाग्छ जहर सिंह भन्ने व्यक्तिको शालिग, जसको नामबाट यो ठाउँको नाम राखिएको जस्तो मलाई लाग्छ। हो कि होइन म 100% यकिनका साथ भन्न सक्दिनँ, यदि तपाईँहरूलाई थाहा छ भने भन्नुहोला ल। तर मेरो विचारमा, मेरो मगजले, मेरो दिमागले चाहिँ के भन्छ भने जहर सिंह भन्ने व्यक्ति उहाँ नै हुनुहुन्छ र उहाँको नामबाट यो स्थानको नाम राखिएको हो।
देख्नुभयो त्यो पर क्षितिजमा लुकामारी खेलिरहेको बादल अनि त्यो हरियो पहाड। मानौ आकाशलाई छोपेर बादल खुसी हुँदैछ अनि आकाश त्यो बादलभन्दा तल पहाडमा आफ्नो प्रतिबिम्ब देखाइरहेको छ। त्यही पर क्षितिजमा एउटा पहाडको चुचुरो बादललाई छोए जस्तै गर्दैछ र त्यही बादल अनि पहाड मुनि चर्दै गरेको यो गाई कति सुन्दर दृश्य छ। आहा!
यति बेला काठमाडौँ र सिन्धुपाल्चोकको सिमानामा आइपुग्यौँ हामी। यो ठाउँको नाम हो छाप भन्ज्याङ। अहिलेसम्म चाहिँ काठमाडौँमै छौँ। अब थोरै अलिकति अगाडि गएपछि हामी सिन्धुपाल्चोक प्रवेश गर्छौँ र आज हामी जान लागेको पनि सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको तिम्बु भन्ने ठाउँमा भएको तिम्बु झरना नै हो। र अहिले चाहिँ हामी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा प्रवेश गऱ्यौँ ठ्याक्कै। ल, अब यो नगरपालिका पुरै कटिसकेपछि अनि जान्छौँ। यहाँ यताबाट गए पनि पुग्छ, तर हामी यो बाटो जान्छौँ। यो बाटो चाहिँ अलिक छोटो हो। अब बर्खाको बेलामा यहाँ बाटो चाहिँ कस्तो छ ठ्याक्कै थाहा छैन, छोटो भएको हुनाले हामी यो बाटो जाँदैछौँ। हामी मेलम्ची बजार आइपुग्यौँ। मेलम्ची बजार सिन्धुपाल्चोक जिल्लाको ठुलो बजारमध्ये एउटा हो। अझ भनौँ सिन्धुपाल्चोक जिल्लाको त ठुलो सहर नै हो। अब यो मेलम्ची बजार यहाँदेखि सुरु भएर निकै अगाडिसम्म छ, राम्रो फैलिया छ। मेलम्ची नदीको किनारमा छ यो, अझ भनौँ इन्द्रावती नदीको किनारमा छ। अब यहाँनिर फ्रेस जुस केही पाइयो भने खाएर मात्रै अगाडि बढ्नु पर्ला। 31 किलोमिटर यात्रा तय गरिसकेपछि हामी आइपुग्यौँ मेलम्ची बजारमा। समय लगभग 1 घन्टा 10 मिनटमा हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट तिम्बु भन्ने स्थान लगभग 30 किलोमिटरको हाराहारीमा छ। अब यहाँसम्म आउने बाटो त राम्रै थियो, त्यही भएर हामी 1 घन्टामा आइपुग्यौँ। तर अबको 30 किलोमिटर सायद 1 घन्टामा पुगिँदैन, घट्टीमा पनि 2.5 घन्टा जति लाग्न सक्ने अनुमान छ। ठ्याक्कै बजार क्षेत्र यही हो। अब यता कता हेरेर यसो जुस खान्छौँ अनि त्यसपछि यात्रा अगाडि बढाउँछौँ है त। ल, मेलम्ची पुगेर अब दुई भाइ टक्क जुस खान बसियो यता। काई साहब, जुस भने अब फ्रेस जुस त केही पाइएन, यहाँ नरिवल पानी रहेछ। अब त्यही नरिवल पानी खाएर अनि तिम्बु होइन त, के छ त, कति बज्यो?
तिम्बु तिम्बु झरना ठिक छ। 1:22।
1 बजेर 22 मिनट। अब लाग्छ 2.5 घन्टा जति, भनेपछि 3-4 बजीतिर बल्ल पुगेला जस्तो छ है।
कहाँ लाग्छ, 1 घन्टा पुगिन्छ नि।
अब हेरौँ न कति घन्टा लाग्छ त। ल, अब जुस खाएर अनि अगाडि बढ्छौँ। ल, अब ट्याक्क दुई भाइ यसरी नरिवल पानी खाँदैछ। ल, चियर्स गरौँ ल। यो नरिवल पानीभित्र फेरि अर्को चिज तिन पानी राख्यो भने नसोच्नु होला चियर्स गरेर देखेर, त्यस्तो होइन, यो नरिवल पानी नै हो। आहा, यो गर्मीमा नरिवल पानी खाँदाखेरि स्वर्गीय आनन्द नै आउँदो रहेछ, बहुत मजा आयो। ल, यो चाहिँ जुस खाएको भन्दा पनि गजब भयो र यसले चाहिँ जुसको भन्दा पनि राम्रो फाइदा गर्छ शरीरको लागि यो नरिवल पानीले। तपाईँ पनि खानुहोस्, नरिवल पानी खाँदै सँगै यो भिडियो हेरौँला नि त है। ठ्याक्कै मेलम्चीमा नरिवल पानी खाइयो, नरिवल पानी खाएर हामी यहाँबाट अगाडि बढ्यौँ तिम्बुको लागि। अब अलिकति अगाडि त्यहाँसम्म पिच, त्यस पछाडि सबै बाटो यस्तै नै छ। एकचोटि तर सोधेर मात्रै जानु पर्ला, तिम्बु कताबाट जाने भन्ने पनि ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। यो मेलम्चीको किनारे किनारे जाने हो अथवा इन्द्रावतीको किनारे किनारे जाने हो? हामी चाहिँ मेलम्चीको किनारे किनारे आयौँ। जहाँसम्म लाग्छ 99% यतै नै हो। त्यो उर्लेर आएको मेलम्ची देख्नुभयो तपाईँले? ल हेर्नुहोस् पानीको बहाव कस्तो छ, त्यो उफान कस्तो छ, अनि बाटो चाहिँ यस्तो छ। अब लगभग लगभग होइन, सबै बाटो यस्तै यस्तै नै हो। आशा गरौँ काचाक कुचुक काचाक कुचुक हिलो नभइदियोस्, यस्तै यस्तै बाटोमा जान पाइयोस्, नत्र अफरोड त सबै अफरोड नै हो। हामी अहिले अब यो तालामाराङ भन्ने स्थानमा आइपुग्यौँ। यो तालामाराङ भन्ने स्थान चाहिँ कस्तो हो भने यहाँबाट यो सिन्धुपाल्चोक जिल्लाको दुईवटा पालिका छुट्टिन्छ। यहाँसम्म मेलम्ची नगरपालिका थियो भने अब यहाँभन्दा अगाडि हामी हेलम्बु गाउँपालिका प्रवेश गर्छौँ। यहाँनिर तालामाराङ खोलाको पुल छ, त्यो पुल यहीँ अगाडि तालामाराङ पुल तपाईँले देख्नुभयो हो। यही पुल कट्ने बित्तिकै मेलम्ची नगरपालिकाको सीमा समाप्त भयो र यो हो तालामाराङ खोला। अब यहाँबाट हेलम्बु गाउँपालिकाले हामीलाई स्वागत गर्यो। ल प्रवेश भयो हेलम्बु गाउँपालिकामा र हामी जाने तिम्बु झरना पनि हेलम्बु गाउँपालिकामै पर्छ। भनेपछि हामी नजिक नजिक छौँ। यो सँगै हाम्रो 38 किलोमिटरको यात्रा तय गऱ्यौँ हामीले। हेरौँ अब कति किलोमिटर बाँकी छ तिम्बु झरना पुग्नको लागि। र तपाईँहरूलाई यो झरनाको भिडियोहरू कस्तो लागिराखेको छ, मन परेको छ कि छैन, के कस्तो छ, कमेन्ट गर्नुहोला। सँगै एउटा मिठो सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। अनि मेरो च्यानलको भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने सबै भिडियो हेर्न पनि अनुरोध गरेँ है त। ल हेर्नु है, यहाँ मेलम्ची कस्तो उलेर आएको, ठ्याक्कै ग्याल्थुम बजार कट्ने बित्तिकै यो दृश्य देखियो अनि यसो देखाउँ जस्तो लाग्यो।
खोले खोला जानु पऱ्यो नि, त्यो बाटो कुन हो?
तिम्बु झरना जाने आज सोच हो। धेरैजना मान्छेहरूलाई थाहा नभएको झरना हो तिम्बु झरना। यो तिम्बु नै भन्ने स्थानमा पर्छ। झरना कत्रो छ कस्तो छ अनभिज्ञ नै छौँ, तर पनि त्यहाँसम्म जाने सोच राखेर हिँडेका छौँ। बाटो यस्तो छ, यो पुरै पानी बगिराखेको छ बाटोमा, खेतबारीको पानी हो कि कताको पानी होला। यता फेरि ठिकै छ बाटो, ग्राभेल गरे राम्रै छ। थोरै माथि एउटा सेरा भन्ने बजार आउँछ, त्यो सेरा बजार कटेपछि यहाँनिर तपाईँले यो गोरीखोला रिसोर्ट भन्ने देख्नुभयो। अनि यो गोरीखोलामा बनेको यो काली पुल पनि तपाईँले देख्नुभयो। यो मैले तपाईँलाई किन देखाइराखेँ भने तपाईँ यदि हेलम्बुको सुरसिङ झरना आउँदै हुनुहुन्छ भने अब यहाँबाट यो बाटो यहाँ वे टु सुरसिङ वाटरफल भनेर लेखा पनि रहेछ, यतापट्टि जान सक्नुहुन्छ। तर हामी आज तिम्बु झरना जाँदैछौँ, त्यही भएर तिम्बु जानको लागि चाहिँ हामी सुरसिङपट्टि नलागिकन सिधा अगाडि लाग्दैछौँ। हुन त अब त्यो मैले अघि देखाएको बाटोबाट जानुभयो भने चाहिँ पातिङ भन्ने ठाउँ हुँदै सुरसिङ झरना, ब्ल्याङ्जे झरना पुग्न सकिन्छ भने त्यताबाट नगइकन यो अहिले हामी आएकै बाटो गएर पनि जान सकिन्छ। इचोक भन्ने ठाउँ पुगेर त्यहाँबाट पनि जान सकिन्छ। दुईवटा बाटोमध्ये तपाईँलाई जुन बाटो जाउँ जस्तो लाग्छ अथवा एउटा बाटो गएर अर्को बाटोबाट फर्किन पनि सकिन्छ।
ल अब चाहिँ हामी यो खोला तरेर जाँदैछौँ चनौटे भन्ने स्थानमा। अब त्यो मेलम्ची बगेको हेर्नु यहाँ कत्रो बहाव छ यार यसको, आम्मामामामामामा। र यो त्यही चनौटे बजार हो जसलाई चाहिँ यो मेलम्चीले क्षतविक्षत बनाएको थियो केही समय अगाडि। तपाईँले देख्न सक्नुहुन्छ भने सुरसिङ झरना चाहिँ उहाँ माथि त्यो डाँडामा त्यहाँतिर हो। तपाईँ सुरसिङ जानको लागि चाहिँ त्यो पारीबाट जानुपर्छ, वारी आउनु भएन। ल एकचोटि यहाँबाट यो मेलम्ची सुसाको पनि हेरौँ है त।
यो मेलम्ची नदी, यसले आफ्नो रूप बदलिरहन्छ। कहिले यो मानिसको मन नै लोभ्याउने सुन्दर मेलम्ची नदी बनिदिन्छ त कहिले त्यही मानिसको जीवन नै उजाड पारिदिने भयावह मेलम्ची बनिदिन्छ। यसको किनारमा सुन्दर बस्ती थियो, सुन्दर गाउँ थियो, चनौटे थियो, तर अहिले यसको किनारमा एउटा खण्डहर छ, त्यो पनि चनौटे नै हो। त्यही मेलम्चीलाई निहाल्दैछु म त्यसको किनारमा बसेर र प्रश्न गर्दैछु, त कति रूप बदल्न सक्छस् मेलम्ची, अहिले यति सुन्दर छस्, खै फेरि कहिले भयानक बनिदिन्छस् थाहा नै छैन।
यसरी प्रकृतिलाई नजिकबाट निहाल्न पाउनु पनि एउटा भाग्यकै कुरा हो। ल हेर्नुहोस् त, यो उर्लिरहेको मेलम्चीको किनारै किनार यात्रा गर्नु साँच्चीकै आफैमा चाहिँ सौभाग्यको कुरा होइन त? के लाग्छ तपाईँलाई? अब यहाँ बुझ्यौँ चनौटेमा हामीले झरना चाहिँ असाध्यै ठुलो छ अरे, राम्रो पनि छ अरे, सुन्दर पनि छ अरे। तर एउटा अन्यल के भयो भने सशस्त्र प्रहरीको चाहिँ क्याम्पभित्र पर्छ, अनि त्यहाँभित्र जान पाउने अनुमति चाहिँ हामीले पाउँछ कि पाउँदैनौँ भन्ने कुरा रह्यो। यदि त्यो अनुमति पाइयो भने झरना देखिने भयो, होइन भने के हुन्छ भगवान भरोसा। जाउँ, विश्वास गरौँ, कुरा गरेर भित्र छिर्न पाइयोस्, झरना देख्न पाइयोस्, तपाईँलाई झरना देखाउन पाइयोस्, नत्र यस्ता सुन्दर दृश्य त छँदैछन्। आहा, यो प्राकृतिक सुन्दरता हेर्नु न यार, कस्तो गजब छ। हेर्नुहोस् त, वरिपरि हरियाली, त्यो माथि पहाडमा बादलले ट्याक्क ढाकेको, अनि बाटो देखिहाल्नुभयो कच्ची भए पनि कति राम्रो छ। राम्रो यो अर्थमा किनकि यहाँ त्यो चिप्लिने खालको गज्याङ गज्याङ हिलो छैन। यात्रा तिम्बु झरना। ग्यासको समस्या जताततै छ फेरि देशभरि, सहर गाउँ कहीँ कतै छोडेको छैन यो ग्यासको समस्याले। यो हेलम्बु गाउँपालिकाको किउल भन्ने ठाउँमा आइपुग्यो। किउल भन्ने गाउँ भनौँ न, हेलम्बु रुरल म्युनिसिपालिटी 2 किउल, हेलम्बु गाउँपालिका वडा नम्बर 2 को किउल भन्ने स्थान रहेछ। यो स्थान पनि असाध्यै सुन्दर लाग्यो। ठ्याक्कै मेलम्ची खोलाको किनारमा बसेको बस्ती, अनि माथिपट्टि जङ्गल। यो गर्मी ठाउँ हो भनेर कसरी थाहा हुन्छ भने यो केराको बोटहरू तपाईँले देखिराख्नु भयो होला। गर्मी ठाउँमा चाहिँ केरा हुन्छ। यो बेसी अनि वा माथि लेक, र अब हामी जाने तिम्बु चाहिँ सायद लेक नै होला, धेरै टाढा छैन जस्तो लाग्छ। 46 किलोमिटरको यात्रा गऱ्यौँ हामीले, 2:30 भयो समय, त्यसै लगभग 2.5 नै घन्टाको यात्रा गऱ्यौँ अहिलेसम्म हामीले।
यहाँ अर्को एउटा फेरि खतरनाक खोला रहेछ, ठाडो खोला सिधै गएर मेलम्चीमा मिसिने ठुलो रहेछ यो पनि यो बर्खाको बेलामा। यहाँ फेरि अर्को खोला पनि रहेछ है। यस्तो यो शान्तिना खोला त कति कति यार यो बाटोमा। बिल्कुलै नयाँ पहिलो पटक आइराखेको छु म चाहिँ यता। काजी साहब के पहिलो पनि आइसक्यो भने होइन?
आइसकेको यसको बाटो मिनसम्म हुन्छ मिन।
हाम्रो काजी साहब चाहिँ पहिला पनि आइसक्नु भएको हो।
कति वर्ष अगाडि?
म चाहिँ कति वर्ष अगाडि काजी साहब?
यो 2011तिर कति भयो?
2011 भनेपछि अहिले 2026, 9 6ले 15 वर्ष, 15 वर्ष अगाडि नै आएको रहेछ काजी चाहिँ।
15 वर्ष।
ऊ त्यहाँ अर्को एउटा झरना रहेछ, त्यही भए पनि हेरेर चित्त बुझाउनु पर्ला। अहिले हामी तिम्बु झरना पुग्न सकेनौँ भने त्यहाँनिर पनि मैले देखेँ छ्यास्स एउटा, त्यो भए पनि हेरौँला है त। किनभने झरना हेर्न आइसकेपछि झरना हेर्नुपर्छ र सानो ठुलो जस्तो भए पनि हामी तपाईँलाई देखाउँछौँ। एउटा सानो झरना देखेर गफ दिएको क्या अब तपाईँहरूलाई यो चाहिँ। ल हेर्नु न यार, यो आम्मामा कस्तो दामी भूगोलमा आइयो भने यो हरियाली नहुने हो भने मुस्ताङ गयो जस्तो लागिरहेछ मलाई यो। किन मुस्ताङमा चाहिँ यो डाँडाहरू हरियो हुँदैन, त्यहाँ फुङ्गो उड्या हुन्छ। अनि यो मेलम्ची कालीगण्डकी भइहाल्यो, बाँकी तपाईँ आफै बुझ्नुहोस्, अलि अगाडि कागबेनी छ। त्यो किसिमको चाहिँ भाइब्स मलाई दिइराखेको छ, हरियो मुस्ताङ गइराखेको छु जस्तो।
चाइना छ यहाँ, चाइना।
फेरि उता गएपछि कोरला पास भने जस्तै अब यता पनि चाइना बोर्डरै पुग्ने हो टुप्पामा गएपछि। मस्त छ, मस्त।
ऊ त्यो परको झरना अनि त्यहाँ नजिकैको बस्ती देख्नुभयो। त्यो बस्तीसँगै बगिरहेको यो पनि मेलम्ची नै हो। कति सुन्दर छ त्यो बस्ती, त्यो बस्तीको धान खेत अनि यो मेलम्चीले बढाइरहेको त्यो बस्तीको सुन्दरता र बस्तीमाथिको जङ्गल। साँच्चै मेरो देश कति सुन्दर छ।
हामी आखिर झरना नै हेर्न हिँड्या त हौँ नि। अब तिम्बु झरना हेर्न नपाइए पनि के छ पाइन पनि सक्छ है। फेरि बाटोमा देखिने यस्ता झरनाहरू चाहिँ खुब देखाउँदै लिएर जान्छु म तपाईँलाई। यहाँ तल बगेको यो मेलम्ची नदी, अनि यो मेलम्ची नदीमा अलिकति पानी कम भयो होला भन्ने जस्तो लागेर पानी थपिदिनको लागि त्यहाँ माथिबाट बगेर आएको यो झरना र यो सुन्दर गाउँ, यो गाउँमा पनि एउटा झरना छ। ल हेर्नुहोस् कस्तो गजबको छ यो दृश्य, साह्रै सुन्दर। यसलाई म अलि धेरै देखिने गरी देखाउँछु ल। ल हेर्नुहोस् कस्तो गजबको छ, छैन त? अब हामी लगभग लगभग तिम्बु पुग्न पुग्न लागिसकेका छौँ। तिम्बु पुगेर त्यहाँ बुझ्छौँ के छ मिल्ने नमिल्ने अवस्था होइन, अनि सकिने रहेछ राम्रो रहेछ भने हामी तिम्बु झरना त देखाउँछौँ नै। अब पहिला अवस्था बुझौँ, ल जाउँ है त। त्यहाँ देख्नुभयो तपाईँले अगाडि झरना कस्तो गजबले झरिराखेको छ। हामी बिस्तारै बिस्तारै यो झरनाको नजिकै पो पुग्न लागेछौँ। जब बाटोमै यति सुन्दर दृश्य, यति राम्रो झरना देखिन्छ भने झन् त्यो तिम्बु झरना कस्तो होला। भगवानको कृपा रहोस् हामीमाथि, हेर्न पाइयोस् तिम्बु झरना। मेलम्ची खोला यहाँ पक्की पुल पारिपट्टिबाट रहेछ, बगाएछ। ल यो बगाएको पक्की पुल चाहिँ यो हेर्नुहोस् त, पहिला कस्तो राम्रो पक्की पुल रहेछ, फेरि कति माथि पनि रहेछ कि यो भर्खर बन्दै गरेर बनाउन बाँकी भएको पुल हो कि बगाएको पुल हो, म त कन्फ्युज भएँ। बगाएकै जस्तो लाग्यो, बगाएकै हो, किनभने यहाँ भत्केको भग्नावशेषहरू छ पुलको। त्यो कारणले गर्दाखेरि यो बनेको चालो पुललाई बगाएको रहेछ मेलम्चीले। र अगाडिको दृश्य हेर्नुहोस् यार, बाफ्रे। ल हामी असाध्यै रमाइलो यो
तिम्बु गाउँ आइपुग्यौँ। अनि ऊ त्यहाँ माथि डाँडाको बादल हेर्नुहोस्, त्यो दृश्य मलाई जहिले पनि सुन्दर लाग्छ, यहाँ पनि झन् धेरै सुन्दर लाग्यो। यो डाँडाको फेदमा बसेको तिम्बु बजारमा आइपुग्यौँ। अब यो बजारमा बसेर के यसो खाजा खाने, अनि खाजा खाइसकेपछि तिम्बु झरना जान पाइन्छ कि पाइँदैन, के कस्तो छ अवस्था, यसो सोचेर बुझेर त्यस पछाडि मात्रै अघि बढ्छौँ। यहीँ हो कि जस्तो छ यसो खाजा खाने घर चाहिँ, हेलम्बु गेस्ट हाउस। ल अलि माथिसम्म जाउँ त, बजार हेर्दै हेर्दै। ल तिम्बु बजारमा बाटो यसरी पिच पनि गरिआएर छ है। ल Rumba rainbow trout and agro farm प्राली, यस्तो रहेछ तिम्बु बजार। ध्वजा पताका लुङ्गदर भनौँ अझ यहाँ माने। तिम्बु बजार यति नै हो। अब यहाँबाट चाहिँ तिम्बु बजार सकियो, अब यो यता हामी जाँदैनौँ। ल घुमेर फेरि बजारतिरै जाउँ है त। यो चाहिँ अब कता जाने बाटो रहेछ त्यो पनि सोधपुछ गरौँला। ल दुई भाइ चाहिँ तिम्बु भन्ने ठाउँसम्म आइपुग्यौँ। अनि यो तिम्बुमा आएर यी ट्याक्क यो खाजा, यो स्याबले रहेछ, यो स्याबले खाँदैछौँ। यहाँ अचार पनि आएको छ, अचारमा चोप्दै खाँदै गर्छौँ। यो तिम्बुबाट नजिकै हो झरना चाहिँ, झरना पनि म तपाईँलाई देखाउँछु, यहीँबाट पनि देखिन्छ, तर नजिकै गएर हेर्न पायो भने अझै त्यसको सुन्दरता बढी देखिन्छ, राम्रो देखिन्छ। कोसिस गरौँ के हुन्छ, नत्र झरना यही ठाउँबाट पनि देखिराखेको छ है त। म तपाईँलाई देखाउँछु, अहिले म खाजा खान्छु ल, हुन्छ? ल ओके, तपाईँको अनुमति पाएपछि भइहाल्यो नि। अब हामी अहिले तिम्बु झरना जानको लागि ट्याक्क तिम्बुमा खाजासाजा खाएर एउटा सशस्त्र प्रहरीको क्याम्प छ, त्यो क्याम्पभित्र पनि सरहरूसँग अनुमति लिएर अगाडि आयौँ आउन चाहिँ। र उहाँहरूले जानकारी दिनुभएसम्म त्यो झरनासम्मै पुग्ने बाटो चाहिँ अहिले सम्भव छैन, तैपनि कहाँसम्म जान सक्नुहुन्छ, पुग्ने ठाउँसम्म यसो पुगेर आउनु त भनेर उहाँहरूले अनुमति दिनुभयो। त्यो कारणले हामी यहाँ आयौँ। आउन चाहिँ बाटो यस्तो छ, हामी निकै हिँडिसक्यौँ, लगभग आधी घन्टा जति हामी हिँड्यौँ होला। र आधी घन्टा हिँड्दाखेरि मेरो अनुहारमा तपाईँले पसिना देख्न सक्नुहुन्छ। हाम्रो भाइ साहब यता असिनै पसिन भएर हिँड्दैछ। अब यहाँनिर अर्को एउटा सानो झरना छ, अनि त्यो पहाडैभरि झर्नै झरना छन्। ल हेर्नुहोस् है। तर हामी घुम्न अथवा हेर्न भनेर आएको तिम्बु झरना चाहिँ हेरौँ अब के हुन्छ, कहाँसम्म जान सकिन्छ है त। यो मेलम्ची नदी सायद हामी तिम्बु झरना जानको लागि बाधक बनेको नदी पनि यही हो। र यहाँबाट तपाईँले यो झरना देख्नुभयो होला, एउटा सानो झरना, यो पहाडैभरि झरना तपाईँले देख्नुभयो, कस्तो गजब ठाउँ छ। ल हेर्नुहोस् है, ठाउँ चाहिँ खत्रै छ, दामी छ। अब जाउँ कहाँसम्म जान सकिन्छ अगाडि। आखिर हामीले भनेका थियौँ तपाईँलाई झरना देखाउँछौँ भनेर। ल हेर्नुहोस्, यहाँ तपाईँले देख्नुभयो यो झरना, यो झरना तिम्बु झरना चाहिँ होइन। अब तिम्बु नै देखाउन नसके पनि कुनै न कुनै झरना हामीले तपाईँलाई देखाउनै पर्यो। तिम्बु झरनाको पनि नजिकै छौँ हामी। यो तल बगेको मेलम्ची र यो अब यसलाई पनि नामाकरण तिम्बु नै गरिदिउँ, किनकि यो पनि तिम्बु भन्ने स्थानमै हो। ल हेर्नुहोस् कति सुन्दर छ यो झरना, कति राम्रो छ, छङ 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 झरिराखेको छ, गजब छैन त? तिम्बु झरना पनि हामीले यहाँबाट देख्यौँ, जान मात्रै नसकिने हो, त्यो दृश्य पनि तपाईँलाई देखाउने छौँ। यो झरना जुन हामी तपाईँलाई देखाउन सफल भयौँ,
तर हामीले देखाउन खोजेको झरना चाहिँ यहीँबाट देखाउँछु। त्यहाँ पर तपाईँले अर्को एउटा झरना देख्नुभयो होला। ल हेर्नुहोस्, वास्तविक तिम्बु झरना चाहिँ त्यो हो। तर समस्या भइदियो के त भन्दा हामीलाई यही मेलम्ची नदीले त्यहाँ पारी जान दिएन, रोकिदियो। त्यो कारणले गर्दाखेरि त्यो ठुलो झरना हामीले तपाईँलाई देखाउन सकेनौँ। तर जति सक्यौँ प्रयास गऱ्यौँ, त्यो खोलाको नजिकसम्म जान्छौँ, हेर्छौँ है त एकपटक।
दुनियाँ जतिसुकै बाधक बनोस्, मनमा तपाईँले लक्ष्यसम्म पुग्ने अठोट लिइसक्नु भएको छ भने कसैले पनि रोकेर रोक्न सक्दैन। आजको यात्रा तिम्बु झरनाको, हामी तपाईँलाई तिम्बु झरना जस्तै सुन्दर झरना देखाउन सफल भयौँ र टाढैबाट सही तपाईँलाई तिम्बु झरना पनि देखाएरै छोड्छौँ। हेर्नुहोस् त,
यो मेलम्ची जतिसुकै बाधक बने पनि हामी तिम्बु झरना तपाईँलाई देखाउने उद्देश्य थियो र देखाएरै छोड्छौँ भन्ने जिद्दीपना थियो। त्यो कारणले गर्दा अझै नजिक गएर हामी तपाईँलाई देखाइरहेका छौँ। योभन्दा बढी जुम मेरो क्यामेराले हुँदैन, मसँग ड्रोन छैन। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई यहीँबाट मात्रै जति देखाउन सकेँ त्यति देखाइराखेको छु। आशा छ तपाईँलाई यो भिडियो पक्का मन पर्यो।
जति हाम्रो सामर्थ्य थियो, जति हाम्रो शक्ति थियो, जति हाम्रो हिम्मत थियो, जति स्रोत साधन थियो, त्यतिमै हामीले तपाईलाई सुन्दर दृश्य देखाउने कोसिस गर्यौँ। आशा छ तपाईलाई यो कोसिस मन पर्यो होला। यदि मन परेको हो भने एउटा मिठो सब्सक्राइब गरिदिनु होला र आजको यो कथा कस्तो लाग्यो एउटा कमेन्ट पनि गरिदिनु होला। अरू भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म तपाईँ एकदमै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सबैमा खुसियाली छर्नुहोस्। नमस्ते, शुभ दिन, शुभ समय।